4 नोभेम्बर 2023 कसले बिर्सन सक्छन् र? कसैले पनि सक्दैनन्। त्यो रात टिस्टाले आतंक मचाएको थियो। टिस्टा नदी वरपर बस्ने कैयौँ मानिसहरूको घर उजाडियो। कति युक्तिले, कति सङ्घर्षले, कति परिश्रमले बनिन्छ घर। त्यो घर नै उजाडियो भने सबथोक उजाडिन्छ, संसार उजाडिन्छ। हो, उजाडिएकै मानिसहरू सङ्कटमा पर्छन्। यस्तो सङ्कटको बेला सङ्कटमा परेका मानिसहरूसित नेतृत्वले राजनीति गर्ने कि उनीहरूको भरोसा बन्ने त? कुनै पनि सत्तासीन अघि यो प्रश्न तिर्सिनु स्वाभाविक हो। नेतृत्व भरोसा बनेर पुनर्निर्माणको निम्ति सरकारहरूले अघिबाटै सञ्चय गरेको कोष आपदा पीडितहरूलाई दिलाउनु नै नेतृत्वको पहिलो कर्तव्य हुनुपर्ने हो। तर नेतृत्वहरू आफ्ना मिडिया सेल बोकेर छातीमा माइक टाँसेर आपदा क्षेत्र फनफनी घुमेको तपाईँहरूले देख्नु भएकै हो। उतिखेर सारा संसारले नेतृत्वको फोटो सेसन र भिडियो सेसन हेरेकै हुन्, तर उपलब्धि शून्य। गरिन भने टिस्टामा डुबेर मर्छु हौ भन्नेहरू टिस्टा आपदा क्षेत्र छोडेर भागेदेखि अहिलेसम्म टुप्लिकिएका छैनन्। न घर बनियो, न क्षतिपूर्ति दिलाए, न आपदा घोषणा नै भयो। अहिले पनि आपदा पीडितहरू न्यायको निम्ति सडक ओर्लिरहेका छन्। आपदा पीडितहरूको दुःखमाथि उनसम्मको राजनीति भयो। बरु गर्छौ भने स्थायी र अस्थायी दुवै चरणमा युक्ति पुर्याएर, ढङ्ग पुर्याएर काम गर, नत्र समस्या जैसे हुन्छ है भन्ने पत्रकारहरूलाई गुन्डा लगाएर पिटे। अहिले हेर्नुहोस् त, टिस्टा आपदा पीडितहरूको समस्या आज पनि जैसे छ, छैन त? आखिरमा कुटाइ खाने पत्रकारहरूले जे भनेका थिए त्यही पुग्यो। अचम्मको शासन प्रणाली छ हामीसित। त्यही शासन प्रणालीको हालीमुहाली खपेर पनि जनता भने चुपचाप बसिरहेका छन्। खैर, कुरा जति कोट्याए पनि स्थिति सुध्रिने होइन के रे, छोडिदिउँ यो कुरा। म ती आपदा पीडितहरू जसबारे सबैलाई थाहा छ उनीहरूको कुरा गर्न आएको होइन। म ती आपदा पीडितहरूको घरमा बितिरहेको अन्यायको फेरिस्त राख्न आएको, पीडित परिवारले लगाइरहेको गुहारको न्यायको गुहार सुनाउन आएको हुँ। चारैतिर 4 अक्टोबरले तहस नहस पार्दै गर्दा त्यसको मार परिरहेको थियो बाग्राकोटको टोट गाउँलाई पनि। मिडियामा तपाईँहरूले देख्नु भएकै होला, टोट गाउँको एउटा गाउँ नै धस्किएर टिस्टामा मिसियो। एउटा डल्लै गाउँ नै बेघर बने। उनीहरूको उजाड कथा पनि टिस्टाले नै बगाएर लगिदियो। उनीहरूको पीडा सतहमा कतै पनि चर्चा भएन। उनीहरू अहिले पनि भूमिहीन, घरहीन बसिरहेका छन्। त्यस्तै घरहीन बन्ने एउटा 9 जनाको परिवार थियो खड्कबहादुर र राधिका छेत्रीको। टिस्टाले सबै सत्यनाश गरिदिएपछि उनीहरू गोठ बारबेर गरेर बसेका थिए। टिस्टाले सबै लगिदिएपछि घरमा आर्थिक मन्दी सुरु भयो। खड्कबहादुरको श्रीमती हृदय रोगले पीडित थिइन्। श्रीमती र घरको एउटै सहारा थिइन् खड्कबहादुरको छोरी पुष्पा। पुष्पा सिलगढीको एउटा ब्युटी पार्लरमा काम गर्थिन्। घरथेक भरथेक पुष्पाकै जिम्मामा थियो। 8 नोभेम्बरको दिन खड्कबहादुर छेत्रीको श्रीमती राधिका छेत्रीको बेङ्गलोर साई अस्पतालमा मुटुको अपरेसन थियो। तर त्यही दिन दिउँसो 3 बजे स्थानीय पञ्चायतबाट खड्कबहादुर छेत्रीसम्म खबर पुग्यो, सिलगढीमा बसेर काम गरिरहेकी पुष्पा बितिन भन्ने। टिस्टा आपदाको वज्र खपिरहेका खड्कबहादुरको परिवारमा अर्को वज्र आइपर्यो।
7 तारिक 10 बजेसम्म हाम्रो बातचित भएको थियो। 10 बजेदेखि भोलिपल्ट 8 तारिकका दिन 3 बजे, बेलुका 3 बजेका दिन उहाँ पञ्चायत मेम्बरद्वाराबाट हामीले सुन्यौँ कि पुष्पा छैन भनेर सुन्यौँ। हामी त्यहाँ यहाँबाट भाडा लिएर गयौँ। भाडा लिएर जाँदाखेरि थानामा गयौँ। थानामा पुग्दाखेरि त्यहाँ के जति अरे मेडिकल कलेजमा लगेको रहेछ लास। लास देखाउनुहोस् भनेर मेडिकल कलेजमा जाँदाखेरि गर्दन काटिएको रहेछ। अनि त्यहीँनिर हाम्रो त निपस्य भयो। हाम्रो र त बोल्नै हामीलाई वाक्कै रोकेर गयो। वाक्कै रोकेर जाँदाखेरि पुष्पा छेत्री हो। अनि हामी थानाबाट बेलुका राति यहाँ आइपुग्यौँ र 8, 9 तारिकका दिन बिहान हामी गएर लास ल्याएर 8 तारिक 9 तारिकका दिन, 9 तारिकका दिन
हजुर। 8 तारिक चाहिँ भनेपछि तपाईँहरूले 8 तारिकको बिहानको राति, अब बिहानखेरि चाहिँ तपाईँहरूले जानकारी पाउनुभयो यस्तो यस्तो भयो भनेर।
जानकारी पायौँ। 8 तारिक 3 बजे हामीले जानकारी पायौँ।
3 बजी, रातिको 3 बजी बिहान।
हजुर। अनि भक्तिनगर थानामा गयौँ हामी।
हजुर हजुर हजुर।
थानामा गएर र लासको इन्क्वायरी गऱ्यौँ हामीले। इन्क्वायरी जाँदाखेरि उहाँ उसमा रहेछ हस्पिटलमा लास त हस्पिटलमा पुर्याएको रहेछ। हेऱ्यौँ हाम्रो पुष्पाको लास हो, हेरेको सबै घाँटी रेटिएको रहेछ।
तपाईँले हेर्नुभयो? हजुर हजुर
हामी त पग्ला भयौँ। पग्ला भएर हामी भक्तिनगर थानामा आएर अनि त्यो लास त हामीले 9 तारिकको बेलुका पो आइपुग्यो त लास त। अनि पोस्टमार्टम गर्न उहाँ लगेको 9 तारिकका दिन यहाँ ल्यायौँ हामीले।
हजुर। पोस्टमार्टम गर्नु समय लाग्यो। हजुर हजुर। जो पुष्पाको हत्या भइसकेपछि तपाईँहरू जुन चाहिँ घरमा, जुन चाहिँ रुममा बस्नुहुन्थ्यो नि पुष्पा, त्यो ठाउँमा हेर्नु जानुभयो कि जानु भएन तपाईँहरू?
हजुर। त्यो ठाउँमा हेर्न गयौँ हामी।
जानुभयो।
त्यो घरको भाडावालले, त्यो घरको भाडा उठाउने मालिक हो कि त्यो हामी जान्दैनौँ, त्यसले भन्यो कि पुष्पा त 4-5 महिना भयो यहाँ बसेको, यो त गोरुबथानको हो कि कहाँको भन्थ्यो, हामीलाई थाहा छैन भनौँ।
हजुर हजुर।
त्यसले 2.5 वर्षसम्म त्यहाँ बसेको मानिसलाई त्यसले कसरी चाहिँ भन्यो, त्यसमाथि पनि हाम्रो खुब त्यसको पनि हात छ कि भनेर हामीलाई सन्देह छ।
हजुर
त्यसले कसरी भन्छ 2.5 वर्ष बसेको मानिसलाई 2-3 महिना बस्यो हामीले जान्दैनौँ, गोरुबथानको हो भनी त त्यो घरको मालिकले।
हजुर। जस्तो त्यो घरमा, जुन चाहिँ घरमा बस्नुहुन्थ्यो नि, जुन चाहिँ कोठामा बस्नुहुन्थ्यो, त्यहाँ चाहिँ पुष्पाले आफ्नो डकुमेन्ट्सहरू अहिले त बस्दाखेरि आफ्नो कागजपत्र दिएर मात्रै राख्छ नि त है, दिनुभएको थियो कि थिएन?
हजुर। हजुर
किनकि हामीले पनि सुन्यौँ पहिला पुष्पा गोरुबथानको भन्ने नै भएको थियो है, सोसियल मिडियाहरूमा पनि त्यही आएको थियो।
हजुर।
तपाईँहरूले पुष्पालाई, तपाईँहरूलाई त जानकारी दिनुभएको थियो होला, उहाँले आफ्नो डकुमेन्ट्सहरू, आधार कार्डहरू भयो, दिनुभएको थियो कि थिएन त्यो घरमा?
सबै हामीहरूको समेत डकुमेन्ट लगेर त्यो घरमा राखेकी छ पुष्पाले।
हजुर
आमाको उसको डकुमेन्ट उहीँ राखेको छ, त्यही रुममै हुनुपर्छ, दिएको छ।
हजुर हजुर। जुन चाहिँ बस्ने बेलामा पनि दिनुभएको थियो डकुमेन्ट्सहरू?
हजुर दिएको छ।
तुरुन्तै खड्कबहादुरको परिवार गाडी लिएर सिलगढीको भानुनगर पुगे, जहाँ पुष्पा रेन्ट लिएर 3 वर्षदेखि बसिरहेकी थिइन्। त्यहाँ पुग्दा छोरीको शव थिएन, पुलिसले उठाइसकेको थियो। उनीहरूले भक्तिनगर थाना पुगेर सोधीखोजी गरे, तर शव अस्पताल पुर्याइसकेको थियो। उनीहरू त्यहीँ पुगे। पुग्दा देखे छोरीको घाँटी निर्ममतासित रेटिएको थियो। त्यसपछि बवाल मच्चियो। खड्कबहादुरको परिवारले ठहर गर्यो छोरीको हत्या भएको। तुरुन्तै परिवारले थानामा प्राथमिकी दर्ता गर्यो। त्यसपछि बाग्राकोट टोट गाउँका मानिसहरू लगायत विभिन्न सङ्घ संस्थाले भक्तिनगर थानालाई हत्याराको खोजी गर्न दबाब दिए। भक्तिनगर थानाले बताए अनुसार 7 नोभेम्बर छठ पूजाको दिन पुष्पाको घाँटी रेटेर निर्मम हत्या गरिएको थियो। पुलिसले घटनाको जाँच गर्न 13 नोभेम्बरको दिन एक फरेन्सिक टिम गठन गर्यो। त्यसपछि एक स्पेसल इन्भेस्टिगेसन टिम बनाएर जाँच पनि सुरु गर्यो। त्यही जाँचको क्रममा पुलिसले 3 जना आरोपीलाई पक्राउ गरेको छ। त्यसमा 2 जना पुरुष र 1 महिला छन्। कथाले यहीँदेखि ट्विस्ट लिएको छ। पुलिस अनुसार पुष्पाको हत्या सुपारी किलरहरूले गरेका हुन्। सुपारी दिएका थिए अरुण पुर्तेल र तिनका श्रीमती कृतिका पुर्तेलले। उनीहरू पनि बाग्राकोट टोट गाउँकै निवासी हुन्। सबैभन्दा पहिले पुलिसले अभिषेक दर्जीलाई पक्राउ गर्यो। त्यसपछि क्रमैले रुस्तम विश्वकर्मा अनि कृतिका पुर्तेललाई। अभिषेक र रुस्तम मालबजार निवासी रहेको बताइएको छ। बताइए अनुसार अरुण र कृतिकाले अभिषेक र रुस्तमलाई 1 लाख रुपियाँ दिएर पुष्पाको हत्या गर्न सुपारी दिएका हुन्। पुलिसको शङ्का छ 2 वर्षदेखि अरुण र पुष्पाको मित्रता र निकटता थियो। त्यो मित्रता र निकटता कृतिकालाई पचेन। यही बीचमा पुष्पा, कृतिका र अरुण बीच द्वन्द्व बढ्यो। त्यसपछि सबै द्वन्द्वलाई समाप्त गर्न अरुण र कृतिकाले रोजे पुष्पाको हत्याको बाटो। त्यसपछि लाख रुपियाँको डिलमा छठ पूजाको दिन पुष्पाको घाँटी रेटेर हत्या गरे अभिषेक र रुस्तमले। अब केवल अरुण पुर्तेललाई पक्राउ गर्न बाँकी छ। अरुण सेनामा छन्, तिनको पोस्टिङ अहिले पन्जाबमा छ। प्रोसिजर पुर्याएर अरुणलाई पनि पक्राउ गर्ने पुलिसले बताइसकेको छ। 3 हत्या आरोपी पक्राउ गरिसकेका छन् र अब 1 पक्राउ हुन बाँकी छ। तर अब कुरा टुङ्गिएको छ उनीहरूको सजायमा। हत्याराहरूलाई फाँसीको सजाय हुनुपर्छ। खड्क दम्पतिको चिन्ता यही छ। एक त टिस्टा आपदाले थिलथिलो बनाएको छ, त्यहीमाथि खड्कबहादुरको परिवारमाथि यस्तो वज्र आइपरेको छ। पुलिसले कस्तो चार्जसिट बुझायो कि बुझाएन, हत्याराहरूलाई फाँसीको सजाय हुन्छ कि हुँदैन, अहिले केही पनि टुङ्गो छैन। गाँठे कुरा त यो पनि हो कि अहिलेसम्म पुष्पाको परिवारलाई पोस्टमर्टम रिपोर्टसम्म पुलिसले दिएको छैन। किन दिएको छैन कसैलाई केही पनि थाहा छैन। खड्कबहादुर र राधिका भन्छन् हत्यारालाई कुनै पनि हालतमा फाँसीको सजाय हुनुपर्छ अनि मात्र छोरीले न्याय पाउँछ।
अहिले है अब जस्तो प्रकारले हामीले सुन्यौँ पोस्टमार्टमको रिपोर्ट पनि तपाईँहरूले पाउनु भएको छैन, के के भएको भन्ने कुराहरू है, के चाहनुहुन्छ अब जो प्रशासन छ कस्तो प्रकारले काम गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
प्रशासनले हामी चाहन्छौँ कि लास्ट त भेटिदियो, पक्राइदियो। हामीले प्रशासनलाई हामी धन्यवाद दिन चाहन्छौँ कि अब यो हो त्यो चाहिँ हामीले त्यो पोस्टमार्टमको चाहिँ त्यो पाएको छौँ न प्रशासनबाट, यो चाहिँ तरातरी पाए हामीलाई शान्ति हुन्थ्यो भन्ने चाहन्छौँ। त्यसमा आभारिक छौँ। तल्लै तलामा हाम्रो केही उपाय छैन। अब जसरी चल्ने भगवान्का उपरमा र प्रशासन हजुरहरूका उपरमा हामी छौँ। हाम्रो केही छैन घरमा। हामी यसरी चल्छौँ भने हामी पग्ला जस्ता बनिएका छौँ। हाम्रो केही उपाय छैन। कमाएर त्यसैले पालेकी थिए हामीलाई।
पुष्पा मात्रै हुनुहुन्थ्यो तपाईँहरूले, जसले चाहिँ तपाईँहरूलाई पालिरहनु भएको थियो।
पुष्पा मात्रै थियो। हजुर हजुर, भाइहरू सानसानै छन्, हामी यत्र परिवार छौँ।
हजुर,
पुष्पाले हामीलाई
तपाईँहरूको परिवारमा कतिजना हुनुहुन्छ अहिले?
8, 7, 8, 8जना छौँ।
8जना हुनुहुन्छ है। 8जनालाई भनेपछि पुष्पा मात्रै कमाउने चाहिँ हुनुहुन्थ्यो।
8जनालाई पुष्पाले पालेकी थिए। 2 सालदेखि बिमारी छ आमा, हस्पिटल लगेर त्यस बेला पुष्पाको आमा बङ्गलोरमा थियो उहाँ। यस पापिष्टलाई हामीलाई पहिले केही पनि थाहा थिएन न। उता कोही कोही बेला बाटातिर आउँथ्यो, घरमा बातचित गर्थ्यो, एउटै गाउँका जस्तो बस्थ्यो। यो आरोपीलाई यस्तो रहेछ भन्ने हामीले कोही थाहा पाएको भएदेखि हामीले पहिले निरीक्षण गरिदिन्थ्यौँ त्यसलाई त। अब यस्तो हत्या गर्यो त पुष्पा छेत्रीले न्याय पाओस्।
आमा बिमारी पनि हुनुहुन्छ भनिरहनु भएको छ है, के बिमारी हुनुहुन्छ तपाईँ चाहिँ?
हार्टको बिमारी।
हार्टको बिमारी।
हार्टको बिमार छ।
ए हजुर,
त्यही दिन मेरो अपरेसन थियो। अब यहाँ यस्तो भएछ, सबै भिडियो देखाएपछि डाक्टरले अपरेसन गर्नु सकेन मलाई। 15 दिनको डेट राखेर पठाएको।
तपाईँ बेङ्गलोरमै हुनुहुन्थ्यो त्यति बेला?
म साईबाबा हस्पिटलमा म भर्ती भएको थिएँ 3 दिन भयो।
ए हजुर।
मलाई त जस्तो मेरो छोरीलाई तडपाई तडपाई मार्छ त्यस्तै मार्नुपर्छ। मेरो लागि त मेरो छोरीले न्याय पाउनै पर्छ, त्यसलाई पनि फाँसी हुनैपर्छ। जहाँ जाने म तयारी छु, मेरो छोरीको लागि ज्यान दिन तयारी छु म, जहाँ भए पनि म जान्छु। मेरो छोरीले न्याय पाउनैपर्छ, त्यसलाई फाँसी चाहिँ हुनैपर्छ मेरो लागि। म बेसी बोल्न पनि सक्दिनँ पुरा मलाई छाती दुख्छ।
कसैको कसैसित मित्रता र निकटता हुनै सक्छ, तर मित्रता र निकटता भयो भन्दामा नै यसरी हत्या गर्न चाहिँ जघन्य अपराध हो। पुलिसको बयानबाट पूर्ण रूपले सोची सम्झी प्लान अनुसार पुष्पाको हत्या गरिएको सङ्केत पाइन्छ। पुष्पा हत्याकाण्डबाट बिस्तारै अरू रहस्यका पर्दाहरू पनि सर्दै सर्दै जालान्, तर सिलगढीमा फेरि पनि एक नेपाली चेलीको निर्मम हत्या भने भएको छ। दिनोदिन सिलगढी चेलीहरूको निम्ति असुरक्षित बन्दै गइरहेको छ। खास गरी गोर्खे चेलीहरूको असुरक्षा बढेको दिनोदिन घटनाहरूले बताइरहेको छ। यसैले हरेक गोर्खे चेलीले सिलगढीमा सतर्कता अपनाउन जरुरी देखिएको छ। अभिभावकहरू सतर्क बन्न जरुरी देखिएको छ। एउटा कुरा त पक्का छ कि पुष्पा लगायत पुष्पाको परिवारले न्याय पाउनुपर्छ। अब मामिला न्यायालयभित्र छ। पुलिसको इन्भेस्टिगेसन र अधिवक्ताहरूको वकालतमा पुष्पाको न्याय टिकेको छ। तर खड्कबहादुर आर्थिक रूपले नितान्तै विपन्न छन्। कोर्ट कचहरी इत्यादिको लागि तिनीसित न त खर्च छ न त कुनै अधिवक्तासित सम्पर्क नै छ। खड्क दम्पति दुवैसित छोरीले न्याय पाउनुपर्छ भन्ने एउटा अडान मात्र छ। तर अब कसरी न्याय पाउला उनीहरूलाई केही पनि थाहा छैन। उनीहरू निरीह छन्, गरिब छन् र अनेक मानेमा कमजोर पनि छन्। उनीहरूको यस्तो स्थिति देख्ने बित्तिकै भर्खरै सिलगढीमा अभयको मुद्दा लडेर दोषीलाई फाँसीको सजायसम्म पुर्याउन सक्षम बनेका अधिवक्ता वीरेन्द्र रसाइलीले बिना फिस अब पुष्पाको मुद्दा लडिदिने भएका छन्। भर्खरै पिता गुमाएका वीरेन्द्र आफै पनि यतिखेर शोकमा छन्। यद्यपि छोरी गुमाएका खड्का बहादुरको दम्पतिको निम्ति, परिवारको निम्ति उनले वकालत गर्ने प्रण गरेका छन्।
हेलो हजुर नमस्ते, म एडभोकेट वीरेन्द्र रसाइली बोल्दैछु कि।
हजुर।
हजुर, तपाईँहरूको विषय बारेमा सुने मैले, घरको जुन चाहिँ परिवार छ है, उहाँहरूलाई अहिले के बितिरहेको छ त्यो म पनि महसुस गर्न सक्छु, किनभने मेरो पनि भर्खर बाबा बित्नु भएको छ होइन।
हजुर। हजुर।
त्यो भएर म अहिले तपाईँहरूलाई यसरी खुला आएर साथ दिनु पाएको थिइनँ, बुझ्नुभयो त।
हजुर। हजुर।
मलाई लागेको थियो अरू संस्थाहरूले त गर्दै नै छ भनेर है।
हजुर।
र अहिले मैले रिपोर्टर्सहरूबाट थाहा पाएँ कुनै ठोस काम भएको छैन रहेछ है।
हजुर। हजुर।
अन्त तपाईँको मैले अस्ति त्यो एफआइआरहरू हेरेको छु, बुझ्नुभयो त।
हजुर।
र अन्त म अलिकति अब मेरो यो सक्न आँटेको छ, बाबाको भर्खर काम सकेको त।
हजुर।
अब अलिकति मलाई 2-3 दिनको समय लाग्छ।
हजुर।
तपाईँहरू नसुर्ताउनुहोस्, के गर्नुपर्छ कसो गर्नुपर्छ म गरिदिन्छु, बुझ्नुभयो।
हजुर।
अन्त अर्को कुरा तपाईँको जुन चाहिँ पोस्टमर्टम रिपोर्ट पाउने तपाईँको अधिकार हो, त्यो पाउनुपर्छ, त्यो म कुरा गरिदिन्छु थानामा है।
हजुर।
एउटा थानामा जब पोस्टमर्टम रिपोर्ट जान्छ भने घरको पीडित परिवारले पनि एउटा पोस्टमर्टम रिपोर्ट, एफआइआरको कपी योहरू पाउने तपाईँको अधिकार हो, बुझ्नुभयो त।
हजुर।
अन्त त्योहरू सबै म आयोगको हुनुहुन्छ उहाँसँग कुरा पनि गरिदिन्छु है।
हजुर।
अलिकति मेरो पनि घरमा अलिकति दुःखको कार्य परेको थियो, बाबा बित्नु भएको कारणले गर्दा मैले तपाईँहरूको देखिरहेको छु समाचारमा, तर तपाईँलाई आएर मैले प्रत्यक्ष रूपमा कुनै पनि ठोस केही गर्नु सकेको छुइनँ, तर म आउँछु, बुझ्नुभयो। र के गर्नुपर्छ कोर्टमा पनि म एज अ लयर मैले के गरिदिनुपर्छ म गरिदिन्छु, सुर्ताउनु पर्दैन।
हजुर।
आज रिपोर्टर साथीहरू जानुभएको छ तपाईँकोमा हो, अन्त मैले यो कुरा सुनेको छु, तपाईँहरू नसुर्ताउनुहोस्, म 1-2 दिनको मलाई समय लाग्छ, आएर तपाईँहरूलाई के गर्नु छ म गरिदिन्छु ल।
हजुर। हजुर। हजुर दादा, बिन्ती छ, आइदिनुहोस्। हेर्नु, हामी त पीडित परिवार, अब न्याय मेरो बहिनीले न्याय पाओस्, अरूले यसरी बहिनी घुमाउनु नपरोस्, छोरी चेली कसैको पनि नघुमियोस्, मेरो बहिनीले न्याय पाओस्, अपराधीले कडा भन्दा कडा यो फाँसी पाओस्। हाम्रो त मागै त्यही छ नि त, फाँसी पाओस्।
हुन्छ हुन्छ, तपाईँहरू हेर्नु कुनै पनि काम बसेर गर्नुपर्ने कामहरू हुन्छ है, र न्याय पाउँछ नि, किन पाउँदैन, कस्तो कस्तो केसेसमा त न्याय पाउँछ होइन।
हजुर। हजुर। हजुर।
र यसमा अब जे भए पनि अब एज अ लयर हामीले काम गर्नुपर्ने हुन्छ तपाईँहरूको पक्षबाट। हामी म जसरी पनि हुन्छ मेरो टिम लगायत मिलेर हामीले कसरी हुन्छ तपाईँहरूलाई काम गर्नुपर्छ हामी गरिदिन्छौँ है।
हजुर। हजुर।
कुनै पनि हामी यस्तो कामहरू गर्छौँ त्यसमा हामी तपाईँको कुनै पनि पैसा लिँदैनौँ, हामी एकदमै है कुनै पनि कस्ट नलिकन हामी काम गर्छौँ यसमा है।
हजुर। हजुर।
र तपाईँहरू नसुर्ताउनुहोस्, कुनै प्रकारको पनि तपाईँहरूले पैसा फीहरू हामीलाई दिनु पर्दैन हो।
हजुर।
तपाईँहरू एकदमै निर्धक्क भएर बस्नुहोस्, गर्नुपर्ने जे पनि छ हामी गरिदिन्छौँ ल।
हस् हस् दादा।
हुन्छ, thank you. हुन्छ।
हजुर, thank you.
जसरी अभयालाई न्याय दिलाउन सारा गोर्खाले साथ दिएका थिए, उसरी नै अब पुष्पाको निम्ति पनि एकजुट हुनुपर्ने स्थिति देखा परेको छ। किनभने गरिब गुरुबालाई नै सधैँ शासन सत्ताले दबाउने गरेको छ। यस्तोमा पुष्पाको मुद्दा पनि त्यसै दबेर नजाउन्। आउँ एक हौँ, साथ दिउँ।